पहिलो पाइलाको यो एप शुभारम्भ समारोह 2083 र यसलाई महत्त्वको साथ लिएर आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भएका सम्पूर्ण महानुभावहरूलाई मैले नमस्कार टक्राएँ। हामीले एउटा प्रमोसनल भिडियो पहिलो पाइलाको लागि बनाउँदै गर्दा यो नमस्ते भनेको चाहिँ ग्रिटिङ नमस्ते मात्र होइन, यसमा धेरै अर्थहरू लुकेको छ भनेर बालबालिकाहरूलाई सिकाउनको लागि एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो बन्दै गर्दा मैले आफैले पनि धेरै चिज सिकेँ जस्तो मलाई महसुस भयो। नजानेको कति कुरा रहेछ, जानेर पनि बिर्सेका कति कुराहरू हुँदा रहेछन्। हामीले जब आफ्नै देशमा छौँ, हामी आफ्नै भाषा बोलिरहेका छौँ, संस्कृति फेस्टिभलको रूपमा मनाइ नै रहेका जस्तो लाग्छ हामीलाई। कला, संस्कृति, साहित्यसँग पनि हामी निकै नजिक छौँ। त्यसैले कहिलेकाहीँ आफूले प्राप्त गरिरहेको चिजहरूबाट चाहिँ हामी अलिकति ग्रान्टेड लिन पुग्छौँ, मैले महसुस गरेको छु यो। तर जब हामी आफ्नो देश, आफ्नो समाज, आफ्नो बोल्दै गरेको भाषाभन्दा अलिकति पर पुग्छौँ, अहिले त अब विश्वव्यापीकरणको युग छ, सबै संसारभर अघि सरले भन्नुभयो 5 महादेशमा नेपालीहरू हामी छरिएका छौँ, नेपाली भाषीहरू छरिएका छौँ र त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ एउटा अस्तित्वको खोजी, पहिचानको खोजी हुन थाल्छ। अनि त्यो चाहिँ हामीले कहाँ कहाँ भेट्छौँ त भनेर खोज्दाखेरि चाहिँ त्यो आफ्नो भाषामा भेट्दो रहेछौँ, आफ्नो संस्कृतिमा, कला साहित्यमा त्यहाँ चाहिँ खोज्दो रहेछौँ अनि त्यही नै भेट्दो रहेछौँ। यो मैले पनि एकदमै नजिकबाट महसुस गरेको हो। आजको यस क्षणलाई चाहिँ म युग परिवर्तनको क्षण भनेर पनि मेन्सन गर्न चाहन्छु। कुन अर्थमा भन्दाखेरि अघि आनन्द सरले भन्नुभयो, हामी पनि त्यही स्कुलिङबाट आएको हो। मैले स्कुल जोरपाटीमा बाल सृजनालयबाट पढ्दै गर्दाखेरि त्यो हाम्रो आफ्नै स्कुल थियो, त्यसकारण मैले एकदम गर्वका साथ नाम भने, किन नाम भन्दै गर्दाखेरि केही त्रुटि भयो भने पनि त्यो आफ्नै हो, सो ब्लेम पनि म आफै लिन पाउँछु। त्यहाँ चाहिँ Nepali speaking is strictly prohibited, बाल मानसिकतामा त्यो पढ्दै हुर्केको एउटा शब्द अथवा एउटा वाक्य नेपाली बोल्दाखेरि 100 पटक उठबस गरेर आएको विद्यार्थीले आज यो क्षण बाँचिरहेको छु जहाँ चाहिँ नेपाली भाषा, नेपाली कला, नेपाली संस्कृति यति महत्त्वपूर्ण हुन्छ, यसको सम्वर्धन र प्रवर्धन गर्न यति महत्त्वपूर्ण छ नेपालीहरूको लागि कि एपै बनिनुपर्छ है भनेर एउटा अभियानको थालनी गरेको क्षण हो। मलाई त यो जीवनकालमा मैले देख्छु, भोग्छु भनेर साँच्चीकै नै मैले यो कहिले सोचेकी नै थिइनँ र त्यो क्षणलाई त्यही भएर पनि मैले यसलाई युगान्तकारी एउटा युग परिवर्तन भएको जस्तो मलाई महसुस भएको छ एउटा बाल्यकालबाट यहाँसम्म आउँदै गर्दाखेरि। त्यति मात्र नभएर यो एउटा लामो समयदेखि देखिएको एउटा सपना, लामो समयदेखि गरिएको एउटा सङ्घर्ष र यो अभियानको आज पहिलो पाइला टेकेको छ यसले। र यसमा साक्षात्कार हुन आइदिनु भएकोमा सम्पूर्ण यहाँहरूलाई म फेरि पनि ब्रान्ड एम्बासेडर भनिदिनु भएको छ, तर म यसलाई कसरी लिन्छु भने यो अभियानलाई आत्मसात गरेको, मनन गरेको र यसको परिवारको एउटा सदस्य भएर चाहिँ यो कति आवश्यक छ भनेर चाहिँ सँगसँगै हिँडेको एउटा सदस्यको रूपमा लिन्छु। र अगाडि मञ्चमा आसीन अत्यन्त महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरूको भनाइ सुन्दै गर्दाखेरि अझै कति लामो समय, अझै हरेक दिन यहाँ सङ्गत गर्न पाइन्छ भने कति चिज सिकिन्छ होला जस्तो महसुस गरायो। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने कति कुरा जानिसके, पुगिसक्यो होला, ज्ञानले पुगिसक्यो होला जस्तो लाग्छ। अनि यस्तो खालको क्षणहरू बाँच्नुपर्छ जहाँ चाहिँ ज्ञानले कहिले पनि पुगेको रहेन रहेछ, सिक्न कति बाँकी रहेछ जस्तो महसुस गराउँछ। आदरणीय लोचन दिदी, आनन्द सर, हाम्रो सरहरूदेखि लिएर सम्पूर्णको यो कुराकानी सुन्दै गर्दाखेरि मलाई यो अभियानसँग जोडिएकोमा अझै अझै ठुलो गर्व महसुस भएको छ, किनभने अझै यसमा योगदान दिन चाहिँ निकै नै बाँकी रहेछ। हुन त सरहरूले आफ्नो स्पिचमा पनि यो कुराहरू राखिसक्नु भएको छ, किन यसको थालनी गरियो, किन यो अभियान महत्त्वपूर्ण छ भनेर। तर मैले त मेरो त भोगाइ नै हो, विदेशमा कार्यक्रमको लागि एउटा कलाकारको रूपमा बाहिर हुँदै गर्दाखेरि त्यहाँ रहनुभएका मलाई चिन्ने एउटा जेनेरेसन छ, तर मलाई नचिन्ने जेनेरेसन पनि छ होइन। त्यसो भन्दै गर्दाखेरि सबैले चिन्नुपर्छ भनेर भन्न खोजेको होइन, तर कुन अर्थमा चिन्नुहुन्न भने उहाँहरूको नेपाली भाषाप्रति, नेपाली कलाप्रति, संस्कृतिप्रतिको एउटा अट्याचमेन्टै छैन।
अनि दुःखका साथ हामी जहिले पनि एउटा व्यक्ति एउटा ह्युमन भएर जन्मिसकेपछि मानवको रूपमा हामी जति एक्सप्रेसिभ हुन सक्यौँ, जति आफ्नो भावनाहरू खुलस्त रूपमा अभिव्यक्त गर्न सक्यौँ, त्यति नै हामीलाई जीवन बाँच्न सहज हुन्छ। र त्यो एउटा व्यक्तिले आफ्नो मातृभाषामा, आफ्नो आमाले बोलेको भाषामा, मेरो हजुरआमाले बुझ्ने भावनामा व्यक्त गर्यो भने मात्र आफूलाई एकदम खुला पाउँछ। यो हामी सबैले अनुभव गरेका चिज हौँ र त्यही चिजबाट चाहिँ एउटा पुस्ता टाढिएको छ बाहिर। दुःखका साथ उहाँहरू अघि सरले मेन्सन गर्नुभयो मानसिक रूपमा, र मानसिक रूपमा त्यो एउटा खालको डिट्याचमेन्ट हुँदै गर्दा त्यसले फिजिकल्ली पनि धेरै कुरामा असर गर्छ, धेरै कुराको स्किल भएको व्यक्तिलाई पनि अनस्किल्ड जस्तो बनाएर लिएर जान्छ र यो एकदम ठुलो क्राइसिसको रूपमा, सङ्कटको रूपमा चाहिँ अहिले देश तथा विदेशमा देखिन थालिसकेको छ। र यो समयमा आज यो एप लन्च हुँदै गर्दा र यसको महत्त्वपूर्ण पार्ट हुँदै गर्दाखेरि मलाई निकै नै खुसी महसुस भएको छ र यो कुराले म पुलकित र एकदम कल्पनाशील पनि छु कि अब आउँदो दिनमा चाहिँ साँच्चीकै एउटा नयाँ पुस्ता, एउटा साना भाइ बहिनीहरूले चाहिँ नेपाली भाषा बोल्दै गरेको सधैँ, नेपाली कलाकारहरू चिनेको, सायद नेपाली चलचित्र हेरेको, नेपाली साहित्य पढेको, नेपाली कल्चरहरू मनाउँदै गरेको युगौँ युगसम्म देख्न पाउँछौँ होला हामीले। र त्यसको लागि चाहिँ यो अभियानलाई मनन मात्र गरेको होइन, सुरुवात पनि गर्नुपर्छ भनेर लामो सङ्घर्षदेखि लागि पर्नुभएको मधु सर अनि म्याम पनि त्यो बिना सम्भव हुँदैन, गौरव सर, उज्जवलजी अनि यो सम्पूर्ण टिमलाई म सम्पूर्णको तर्फबाट, सारा संसारमा रहनुभएका नेपालीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।